धरौटीको सुविधा यदि मोहन बस्नेतले, बालकृष्ण खाँडले, नेपाली नागरिकलाई शरणार्थी बनाउने मान्छेले, माधव कुमार नेपालले पाउँछन् भने चारवटा अदालतले पहिला धरौटीमा बस भने मान्छेलाई आज थुनेको थुनै गर्नुपर्ने कारण चाहिँ के भन्दा अब यसलाई हामी सबै सिम्पल हामी आम नागरिकले बुझ्ने भाषामा यो प्रतिशोधै भयो कि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनोराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, उक्त पार्टीको चाहिँ एनआरएन विभागको चाहिँ उपप्रमुख पनि हुनुहुन्छ उहाँ, एउटा प्रभावशाली बौद्धिक नेता डाक्टर प्रणय शमशेर राणा आजको अङ्कमा मसँग स्टुडियोमा हुनुहुन्छ। विशेषतः उहाँसँग म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने माथि एकपछि अर्को गरी विभिन्न जिल्लामा मुद्दा चल्यो, एकपछि अर्को तहमा चाहिँ उहाँले अपिल पनि गर्नु, यसअघि उहाँलाई धरौटीमा छोडियो, फेरि जुन हिजो अस्ति मात्रै एक किसिमले भन्ने हो भने अदालतले उहाँलाई थुना बाहिर राख्न इन्कार गर्यो र उहाँलाई थुनामै राख्नुपर्ने, खास गरी उहाँले ब्याङ्क ग्यारेन्टी अर्थात् ब्याङ्क जमानत राखेर छुट्न खोज्नु भएको थियो, त्यसलाई अस्वीकार गर्यो। अब रविमाथि राजनीतिक प्रतिशोध भयो भन्ने आधार के? जहाँ अदालतले एउटा अदालत होइन, दुईटा अदालत होइन, तिनटै अदालतले एउटै भाष्य बोलिसकेपछि यसलाई राजनीतिक प्रतिशोध भन्ने या कानुनी रूपमा उहाँमाथि अनुसन्धान अझै बाँकी छ र यो मुद्दाको किनारा लाग्न केही समय लाग्ला। र विशेषतः रवि लामिछानेमाथि जुन किसिमको चाहिँ राजनीतिक प्रतिशोधको चाहिँ ट्याग रासपाले लाउँदै आएको छ र आजका मितिसम्म करिब करिब 33 लाख भन्दा बढी जनताको लिखित हस्ताक्षर उहाँका पक्षमा, विशेषतः राजनीतिक रूपमा चाहिँ उहाँमाथि प्रतिशोध भयो भन्ने भान भयो या त्यो आभासले जनताले गरे। यो सँगै वर्तमान राजनीतिप्रति युवा पुस्ता के सोचिरहेको छ? विदेशमा भएका युवाहरू के 84मा मतदान गर्न स्वदेशमा आउँछन्? यथास्थितिमा यही ट्रेन्ड रह्यो भने कङ्ग्रेस एमालेको विकल्प छ या छैन? यिनको विकल्प के नयाँ दल या पुरानै दलको कुनै नयाँ शक्ति अर्थात् माओवादी या एउटा बृहत्तर मोर्चा त्यसले काउन्टर गर्न सक्छ? देश किन विकास भएन? यी कैयन प्रश्नहरू छन्। आज यी प्रश्नलाई विशेषतः म प्रणयजीसँग यसलाई चिर्ने प्रयास गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रणयजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
म ठिकै छु।
डाक्टर साहब, म रासपाकै विषयवस्तुबाट जाउँ, किनभने तपाईँ एउटा पार्टीको सेन्ट्रल लेभलकै नेता हो। यो जुन हिजो अस्ति मात्रै अदालतले रविजीमाथि जुन तपाईँहरूले सोचिरहनु भएको थियो कि कमसेकम यसपटक त उहाँलाई छोडिदिन्छ कि ब्याङ्क जमानत राखेर उहाँ छुट्नुहुन्छ कि भन्ने एक किसिमको बाहिरी चर्चा बजारमा रह्यो। उहाँलाई अदालतले भन्यो थप प्रमाणहरू केही फेला परेनन्, यथास्थितिमा जे विगतमा थियो त्यही छ, नयाँ प्रमाण केही पनि फेला हात लागेन, अनुसन्धान जारी छ, यसर्थ तपाईँलाई बाहिर अहिले छोड्न सकिन्न। अदालतको निर्णय सबैले मान्नु पर्यो। तिनटै अदालतले उहाँलाई पूर्वपक्षका लागि अब लगभग लगभग एउटा सिनेरियो, एउटा पिक्चर त देखाइ नै सक्यो। यो कानुनी लडाइँ हो कि यो राजनीतिक लडाइँ हो? तपाईँहरूले जुन भाष्य बनाइरहनु भएको छ उहाँमाथि राजनीतिक प्रतिशोध भयो, यो राजनीतिक प्रतिशोध कुन अर्थमा भयो? अब अदालतले नै यो विषयमा एउटा अदालत होइन, दुईटा अदालत होइन, तिन तिनवटा अदालतले यो बारेमा बोलिसक्यो, अन्तिम फैसला होइन, तर यो हेर्दा चाहिँ कि तिमी अब बाहिर बस्न सक्दैनौ। यसअघि त 1 करोडमा उहाँलाई छोडेको थियो, तर पछि चाहिँ त्यस विषयमा थप हाई कोर्ट अपिल भयो। तपाईँ कानुनको पनि विज्ञ व्यक्तित्व भएको नाताले यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो अदालतको फैसला या आदेश जुन आयो, फैसला भन्दा नि आदेश जुन आयो, यसलाई कानुनी पाटो मानौँ कि यसलाई राजनीतिक पाटो मानौँ?
अब हेर्नुहोस्, यसमा यो दुईटालाई ब्ल्याक एन्ड व्हाइट भनेर हेर्न मिल्दैन। यो दुइटै विषय हो, यो कानुनी राजनीतिक विषय नै हो, होइन।
ए
अब म यसलाई अलि सिम्पल भाषामा कसरी यहाँ टेलिभिजन मार्फत आम जनता समक्ष पुर्याउन चाहन्छु भने, अघि जुन तपाईँले भन्नुभयो नि एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, पहिला त चारैवटा अदालतले नि, चारैवटा अदालतले यति यति प्रमाणमा चाहिँ तिमीले यति यति धरौटी तिरेर तिमी बाहिर बसेर मुद्दा लड्न सक्छौ भनेर बकाइदा भनेकै त हो नि, होइन।
बाहिर बस,
अब त्यहाँनिर आएर तपाईँको सरकारी वकिलको कार्यालयले फेरि त्यहाँ अहिलेको सरकारमा भएका मान्छेहरूको दबाबमा सरकारी वकिलले फेरि किन यसरी जमानतमा छोडेको, यो जमानतमा छोड्न पाइँदैन, उसलाई यो धरौटीमा छोड्न पाइँदैन, उसलाई चाहिँ थुनेरै पूर्वपक्षमा थुनेरै गर्नुपर्छ भनेर फेरि खेदो खनेर लाग्यो होइन त। हामीले सोच्नुपर्ने कुरा के हो भने चारवटा अदालतले पहिला त्यही व्यक्तिलाई धरौटीमा लड भनेकोमा फेरि सरकारी वकिल किन त्यसरी पिछा लाग्यो त? त्यो सरकारी वकिलको कार्यालय अहिले मोहन बस्नेतको 3 अर्बको बिगो दाबी भएको टेराम्याक्समा 25 लाख धरौटी दिएर छुट्दा त्यो सरकारी वकिलको कार्यालय कहाँ छ? पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पातञ्जली काण्डमा 35 लाख धरौटीमा छुट्दै गर्दा यो मिल्दैन, उनको त झन् धेरै प्रमाण छ। त्यसरी चाहिँ एउटा प्रायोजनको लागि दिएको जग्गा पछि प्लटिङको लागि यसरी यसरी मिलेर गरे भन्ने बेलामा त्यो सरकारी वकिल कहाँ छ त भने क्या। भनेपछि एक व्यक्तिको लागि नियोजित रूपमा लाग्ने, अरूलाई चाहिँ कानुनै बेग्लै भएपछि त्यो एक व्यक्तिको विरुद्ध चाहिँ प्रतिशोध जस्तै भयो, होइन त?
पुरा राज्य लागेको जस्तो
मैले त यति सिम्पली भनिदिएँ क्या, यो कि युनिफर्म एउटै एकरूपता खोइ त देखेको हामीले हेर्दा एकरूपता नै देखिएन क्या। नागरिकलाई, नेपाली नागरिकलाई कानुन बराबर हुनु पर्यो। मैले अस्ति एक ठाउँमा कुरा गरेको थिएँ, उहाँहरूले कुरा बङ्ग्याइदिनु भयो। धरौटीको सुविधा, मैले सुविधा भनेर जेनरल लग्जरी भने होइन कि धरौटीको सुविधा यदि मोहन बस्नेतले, बालकृष्ण खाँडले, नेपाली नागरिकलाई शरणार्थी बनाउने मान्छेले, माधव कुमार नेपालले पाउँछन् भने चारवटा अदालतले पहिला धरौटीमा बस भने मान्छेलाई आज थुनेको थुनै गर्नुपर्ने कारण चाहिँ के भन्दा अब यसलाई हामी सबै सिम्पल हामी आम नागरिकले बुझ्ने भाषामा यो प्रतिशोधै भयो कि।
के रविजीले केही पनि गर्नु भएन यसर्थ उहाँलाई राजनीतिक प्रतिशोध भयो या केही बहाना पाए यसैलाई नै उहाँले तिलको पहाड बनाउनु भयो र त्यही मुद्दालाई चाहिँ पेचिलो बनाउने देख्नुभयो? खास गरी यो सहकारी प्रकरणमा रविजीमाथि जुन मुद्दा लगाइयो, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, जे मुद्दा उहाँले खेपिरहनु भएको छ, यसमा उहाँ कति इन्भल्भ हो त त्यसो भए?
म यसमा यसरी भने है, तपाईँलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा छ। प्रमाणहरू बाहिर जति आए तपाईँ हाम्रो सामु छँदैछ।
त्यति नै हो,
संसदीय छानबिन समितिले के भन्यो पनि तपाईँ हामीलाई प्रष्ट थाहा छ होइन त? यो कुरा धेरै लामो भइसक्यो। अदालतले अन्तिम फैसला गर्न बाँकी नै छ।
बाँकी छ।
अब भयो के भन्दा उहाँ धरौटीमा आफ्नो समय बसेर धरौटीमा छुटेर बाहिर आउनुभयो। त्यतिखेर हाम्रो केन्द्रीय समितिले अब एउटा जनयात्राको एउटा अभियान सञ्चालन गर्यो। त्यसको लागि हाम्रो संसदीय दलको उपनेता मान्य विराज भक्त श्रेष्ठको नेतृत्वमा एउटा जनयात्रा सुरु भइरहेको थियो। रविजी ठ्याक्कै बाहिर हुनुहुन्थ्यो। त्यो जनयात्राले अब देशैभरिको एउटा माहौल सुरु हुन लागिसकेको थियो अनि फेरि उहाँलाई यसरी चाहिँ प्रतिशोधात्मक रूपमा फेरि पूर्वपक्षको लागि थुनियो। यो के डर भइरहेको छ अहिलेको गठबन्धनको सरकारलाई र अन्य दललाई पनि भने रवि बाहिर भयो भने जनमानसमा एउटा क्रेज आउँछ भन्ने एउटा डर चाहिँ छ। त्यति डर नभएको भए एउटा आम नागरिक
त्यो डर भनेको कसलाई? कङ्ग्रेस एमालेलाई कि कसलाई?
कङ्ग्रेस एमालेलाई सत्तामा भएका मान्छेलाई देखिहाल्नुभयो, अरे बाबा सुरु सुरुको दिनमा हस्ताक्षरमा एउटा टेबल एउटा कुर्सी हदै भए दुई तिनवटा मान्छे हामी ठाउँ ठाउँमा वडा वडाले पालिका पालिकाले गरिरहेको थियो। बिस्तारै बिस्तारै आज भोलि गर्दै गर्दै सुरुमा 100-200 गर्दै 1 लाख कट्यो, 2 लाख कट्यो भन्दा भन्दै 15-20 लाख कट्यो भन्दा भन्दै अहिले केही समय अगाडि नै 32-33 लाखको हाम्रो अफिसियल रेकर्ड, अझै आउन बाँकी, कलेक्सन गर्न बाँकी त कति कति 11 लाख चान्चुन समानुपातिक भोट पाएको पार्टीले तकरिबन अब 40 लाख हस्ताक्षरबाट पाउन थालेपछि यो 30औं वर्षदेखि देशको स्रोत साधन कजाएर बस्या राजनीतिक पार्टीका नेतृत्वलाई त निन्द्रा हराम भयो नि।
यो कैयौँलाई मैले सोधेँ, प्रणय सर, मैले यहाँ दुई तिनजना नेताहरूलाई राम्रैसँग यो बारेमा सोधेँ पनि अधिकांशले के टिप्पणी गर्नुभयो भने त्यो फेक हो नि, कोठामा बसेर त जति सिग्नेचर गरे नि भयो नि, दायाँले गर्यो भयो, बायाँले गर्यो भयो। कैयौँ अधिवक्ताले त मैले बोले पनि सुन्थेँ, अहिलेको त एआईको जमाना हो, एकैचोटि चाहिँ लाखौँ मान्छेले गर्न सकिन्छ पनि भनेर सुन्नुभयो होला तपाईँले।
हजुर, मेरो फोन त्यहाँ छ है, मैले आज यो इन्टरभ्यू भएर फ्लाइट मोडमा राखिदिएको छु। अहिले यो इन्टरभ्यू सकिएपछि म तपाईँलाई या तपाईँले अनुमति दिनुहुन्छ भने म अहिले देखाइदिन्छु। के भन्दा हरेक वडाले चोक चोकमा हामीले प्रोग्राम राख्छौँ। म हरेक वडामा गएर मैले लाइभ खिचेको छु फेसबुकमा। त्यो लाइभ खिच्दाखेरि स्वतःस्फूर्त रूपमा मान्छे आएर साइन गरेको देखिन्छ, त्यो एआईले बनाएको होइन। अब आजकल एउटा कस्तो रमाइलो भएको छ भन्दाखेरि कसैको त्यो अहिले भ्रष्टाचारमा अडियो आयो, त्यो मेरो भोइस होइन, एआई।
सजिलो भएको छ।
हो,
त कुनै बेला हाम्रो माओवादीका एकजना नेता भनौँ न कृष्ण महराले त्यो चाइनिज काउन्टर पार्टसँग चुनावको लागि 50 करोड माग्दाखेरि त्यो अडियो मेरो होइन भने जस्तै अहिले साह्रै सजिलो भएको छ, जे पनि एआई।
कृष्ण महरा हो।
म बाबा प्रत्यक्ष एउटा चाहिँ नि
यसको मतलब तपाईँ यो भन्नुहुन्छ प्रणय सर कि जे आज रविको पक्षमा हस्ताक्षर भएको छ यो रियल हो, फेक होइन?
हजुर कसैलाई फेक लाग्छ भने त्यो कति कति ठाउँमा त त्यो भिडियोमा नम्बर देखिन्छ, त्यो फोन नम्बरमा फोन गरेर त्यो व्यक्ति हो कि होइन कल गरेर भेरिफाई गरे भइगयो नि।
अस्ति मैले एकजना नेतालाई सोधेको थिएँ, सम्भव त लाग्छ ती नेता हुन् शेरबहादुर तामाङ। उहाँले के भन्नुभयो भने यो हस्ताक्षरको अब दुरुपयोग हुन्छ है नवराजी भन्नुभयो। कुन अर्थमा भनेको मैले, अब त्यहाँ मोबाइल नम्बर छ, सबकोमा एसएमएस पठाइनेछ चुनावको ताको समयमा कि अब भोट रविलाई देऊ, रविलाई जेलबाट निकाल्नका निम्ति अब तिमीले चाहिँ यो गरिदेऊ भनेर, यो गर्नका निम्ति पो यो दुरुपयोग हुन्छ भनेर भन्नुभयो। त्यो सम्भावना या यो हस्ताक्षर कहाँ चाहिँ प्रयोग गर्ने त अब तपाईँहरूले के हो त यसको
त्यो सुन्नु न, एक त हामीलाई मान्छेले स्वतःस्फूर्त रूपमा आएर आफ्नो नाम नम्बर ठेगाना दिएका छन्, त्यो कसैले जबरजस्ती उठाएको हो?
राइट? हो होइन?
फेक भए किन डराउने? अघिको त्यही मान्छेहरूले जसले फेक भनिरहेछन्, फेक भए किन डराउने? डराएको किन भन्दा त्यो रियल डाटा हो। अब रियल डाटासँग उनीहरू किन डरायो भने यदि हामीलाई आम नेपाली 34-35 लाख र अब अझै काउन्टिङ मान्छेले रविजीको न्याय या चाहिँ कानुन सम्मत व्यवहारको लागि भनेर हस्ताक्षर गरेका छन् भने उनीहरूलाई भोलि हामीले समय समयमा मेसेज गर्नु त हाम्रो पार्टीको उत्तरदायित्व पनि त हो नि।
हो,
पोलिटिक्स भने त्यही होइन।
म्यासेज गर्नुहुन्छ तपाईँहरू, के भनेर म्यासेज गर्ने?
अरे बाबा गर्नै पर्यो नि, त्यो त त्यो हाम्रो उत्तरदायित्व हो। आम जनताले हामीलाई आम सुन्नुहोस् न, आम जनताले हो, आम जनतासँग त हामी अवेरनेस एक्ज्याक्टली
ए यसका त्यही भएर तपाईँहरूले पोलिटिकल क्याम्पेनका लागि, एउटा रेभोल्युसनका लागि, एउटा अवेरनेसका लागि, या भनौँ रविको पक्षमा चाहिँ मान्छेलाई कन्भिन्स गर्न, भोलिको भोटर बढाउनका निम्ति यो अहिले गरेको हस्ताक्षर प्रयोग हुन्छ।
भोटर त राजनीतिमा तपाईँले आम जनतालाई कन्भिन्स गरेर भोट माग्ने हो कि होइन?
हो हो
होइन, हो नै त्यही। यो कुनै दुरुपयोग होइन, यसलाई भनिन्छ पोलिटिकल प्र्याक्टिस। यदि हामीले भोलि यो भइरहेछ यो भइरहेछ भनेर जस्तै हेर्नुहोस् है, दुरुपयोग चाहिँ कहाँ हुन्छ भने म तपाईँलाई भनिदिन्छु। म काठमाडौँ 5बाट उम्मेदवार उठेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय सांसदको उम्मेदवार थिएँ।
हो
हामीले काहीँ निर्वाचन आयोगमा गएर हामीलाई भोटर लिस्टहरू माग्ने एउटा प्रक्रिया हुन्छ निवेदन दिएर, अनि हामी कहाँ आउँदा चाहिँ त्यो सिम्पल नाम मात्र भएको कि तपाईँको क्षेत्रको वडा वाइज यो नाम हो भन्ने हामीलाई नाम मात्र आउँथ्यो।
हो, ए डिटेल आएन भने त्यसको कन्ट्याक्ट नम्बरहरू केही पनि दिएन।
सुन्थ्यौँ के भन्दा पछि हामीलाई टेक्स्ट आउँथ्यो नि त अरू उम्मेदवारको, त मलाई नै टेक्स्ट आउँथ्यो। अरू उम्मेदवारका चाहिँ विभिन्न राज्यको संयन्त्र प्रयोग गरेर फोन नम्बर सहितको डाटा जाँदो रहेछ। राज्यको संयन्त्रले त्यसरी दिन्छ भने चाहिँ त्यो दुरुपयोग हो। जनताले स्वतःस्फूर्त आएर म हस्ताक्षर अभियानमा छु, यो अभियानको अपडेट हामीलाई दिनुहोला, हामीलाई इन्फर्मेसन बाँड्दै गर्नुहोला भनेर नम्बर दिनुहुन्छ भने भोलि उहाँहरूलाई फोन गर्नु, उहाँहरूलाई मेसेज गर्नु हाम्रो दायित्व हुन्छ।
प्रणय सर, यहाँनिर म तपाईँसँग जान्न चाहन्छु डाक्टर साहब, यो हस्ताक्षर मानिलिनुहोस् 3 करोड भए पनि रवि छुट्दैन, के फुर्ती हानेको यो नाटक गरेको भनेर सूर्य थापा बोलिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, अरूले पनि बोलिरहनु भएको छ। यो एक किसिमको तपाईँहरूको चाहिँ नाटक हो, यो एक किसिमको तपाईँहरूको चाहिँ रोइलो हो, या के के शब्द उहाँहरूले प्रयोग गरिरहनु भएको छ। मानिलिनुहोस् सारा 3 करोड नेपाली जनताले रविलाई हस्ताक्षर गरे पनि रवि छुट्दैन भनेर उहाँहरू बोलिरहनु भएको छ, के हुन्छ त यो हस्ताक्षर, के गर्नुहुन्छ तपाईँहरू?
होइन, यो हस्ताक्षर भनेको एउटा अवेरनेस अघि जुन तपाईँले भन्नुभयो नि, हामीले पब्लिकलाई हेर है एकै खालको नेचरको मुद्दामा एउटालाई यस्तो अरूलाई यस्तो गरिरहेछ होइन, उहाँहरूले त्यही भन्नुहुन्छ, सबैले अहिले त्यही भनिरहेका छन् कि बालकृष्ण खाँड धरोटीमा छ, फलानु धरोटीमा छ, फलानु धरोटीमा छ।
पब्लिक के भन्छ?
र सहकारीको विषयमा त यो सहकारी भन्ने हेर्नुहोस् है, फेरि यसको एउटा गजब छ कुरा, यो यसको ग्रान्ड डिजाइनर भनेको पुरानो एमाले पार्टीकै मान्छेहरू हुन् होइन।
हो, 48 सालमा बनेको हो, तपाईँले भनेको सही हो।
होइन, यी मान्छेहरूले कसरी पैसा खेलाउने, कसरी राजनीति गर्ने, या त गाह्रो पऱ्यो भने चाहिँ आम नागरिकबाट पैसा उठाउने, लगानी प्राइभेटली गर्ने, अनि त्यसपछि त्यो खेलाएर त्यहीबाट राजनीति गर्ने भनेर जुन जुन अहिले इच्छाराज तामाङहरू जो जो अहिले जेलमा छन्, यी सबै सहकारीको पैसाबाट नेता बनाए मान्छे हुन् होइन। एउटा कुरा एमाले कङ्ग्रेसलाई के, यदि उनीहरू गलत थिएनन् भने आज तपाईँले यसो रेकर्ड हेर्नुभयो भने के अरे बागलुङका मेयर जो भागे देवप्रसाद नेपाली, जसलाई के अरे इन्टरपोल लाएर समात्यो, कुन पार्टीको?
समातियो।
यहीँ काठमाडौँमा टोखा बुढानीलकण्ठ सारातिर चाहिँ नि बेला बेलामा वडा अध्यक्षहरू गायब हुनुपर्छ, किन भन्दा सहकारीमा उहाँहरू सञ्चालक हुनुहुन्छ। चाहिँ एउटा मूलधारको सरकार लिड गरिरहेका पार्टीका धेरै कार्यकर्ताहरूले त्यसैबाट फन्डिङ चलाइरहेको स्थिति थियो। तर आम जनताले यसलाई, सहकारीका पीडितहरूले के गरे, 70 सालदेखि 62-63को आन्दोलनपछि केही समय त्यो एउटा स्टेलमेटमा भयो, तर 68, 69, 70तिर यो एकचोटि यो मुभमेन्ट भएको थियो।
हो,
ए भएन हाम्रो पैसा डुब्यो भन्ने, यसलाई गुपसुप बनाइयो। गुपसुप बनाएपछि फेरि प्रेसर आयो अनि 74मा ऐन बन्यो, 75मा नियमावली बन्यो। के त भन्दा एउटा तपाईँको चाहिँ ऋण असुली न्यायाधिकरण, जसले बदमासी गरेर लगेको छ उसँग ऋण असुल्ने यो सहकारीको छुट्टै न्यायाधिकरण, वैदेशिक रोजगारहरूको जस्तै भनेको नियमावली बनिसकेका चिज आजसम्म 7 वर्षसम्म किन नबनाएको? बनाइदिए भए अहिले थप थप ठगीबाट निरन्तरता हुन्न थियो, रिकभरी पनि भइसकेका हुन्थ्यो।
त्यो प्रब्लम आउँथेन। हो,
अर्को कर्जा सूचना केन्द्र जुन ब्याङ्किङ सिस्टममा छ, एउटा मान्छेले एउटा चिज एक ठाउँमा धितो हालिसकेका छ, एक दुई ठाउँमा उसको चाहिँ नि क्रेडिट लिएको छ भने उसले अन्त त्यही सोर्स देखाएर अन्त त उसले ऋण लिन मिल्दैन। त्यो चिज सहकारीमा पनि बनाऊ भनेर नियमावली आइसकेको 75मा आजसम्म किन नबनाएको भन्दा त्यो बनाइदिएपछि उहाँहरूको चाहिँ इकोनोमिक एउटा जुन त्यो रिसोर्स थियो नि त्यो सब बन्द हुने र धेरैभन्दा धेरै सिनियर स्थापित भइसकेका नेताहरू चाहिँ फेरि न्यायाधिकरणबाट पर्ने, कर्जा सूचना केन्द्रबाट कारवाहीमा पर्ने भएर यो एमाले काङ्ग्रेस र पछिल्लो समयमा माओवादीले नै यो सहकारीको ठगीको निरन्तरता गराएको कुरा चाहिँ अहिले आम जनताले बुझिसके। गर्यो के भन्दा तिनै मान्छेहरूले होइन यो सबैको समस्या एउटा रवि मात्रै हो भनेर एउटा बलिको बक्रा पनि बनाउन खोजिएको छ कि। तर आम नेपाली जनताले यो इस्युबाट चाहिँ थाहा पाइसके कि यसका ग्रान्ड डिजाइनर को हुन्, वडा वडामा भएका चाहिँ पालिका पालिकामा भएका सहकारीका चाहिँ सञ्चालक को छन् भन्ने थाहा पाइसके।
मेरो प्रश्न फेरि तपाईँलाई फेरि त्यही प्रश्न रिपिट गरौँ, यो हस्ताक्षर के गर्नुहुन्छ?
हजुर, यो हस्ताक्षरले अवेरनेस, यो हस्ताक्षर भनेको अवेरनेसको लागि हेर्नुहोस्।
यो हस्ताक्षरले रवि निस्किनुहुन्छ? यो हस्ताक्षरले रवि निस्किनुहुन्न, यो मात्रै मान्नुहुन्छ?
यो होइन, यस्तो उहाँ निस्किने भनेको हामीले विश्वास गर्ने, पार्टीले विश्वास गर्ने, आम नेपाली नागरिकले विश्वास गर्ने भनेको कानुनलाई हो।
अदालत बाहेक अरूबाट अब रविजी
रविजीले पनि के भन्नुभएको छ भन्दा म कानुनको अन्तिम फैसलालाई मान्छु, तर गरेको जतिमा गर, प्रमाणको आधारमा गर, नभएको कुरा।
मान्छ। त अदालतले उहाँले मागेको फेसिलिटी, कानुनको धारा 71बाट जुन उहाँले फेसिलिटी प्राप्त गर्नुहुन्थ्यो त्यसलाई इन्कार गर्यो नि, तपाईँलाई हामी कुनै सुविधा दिन सक्दैनौँ। त्यो अर्थमा होइन कि तपाईँ ब्याङ्क जमानत राखेर बाहिर निस्किने, जुन उहाँले 2-2.5 करोड जुन उहाँको भागमा पर्थ्यो म राखेर निस्किन चाहन्छु भन्दा पनि ब्याङ्क अदालतले नाइ भन्यो। अब मलाई त्यसो भए बताउनुहोस्, रवि निस्किने माध्यम या कसरी निस्किने, बाहिर चर्चा के छ? दुई तिनवटा तपाईँले भन्नुभयो कानुनी पाटो अर्थात् अदालतबाट पक्ष विपक्षको बहस या भनौँ त्यसका तथ्य प्रमाणको आधारमा मात्रै हुन्छ एक अदालत, दोस्रो पब्लिकले यो हस्ताक्षर गरे या मुभमेन्ट भयो, आन्दोलन भयो दोस्रो, तेस्रो चुनाव, आगामी चुनावबाट रासपाले बहुमत प्राप्त गर्यो भने मात्रै उहाँलाई निकाल्न सकिन्छ।
त्यो
कुन तिनवटा मध्ये कुन माध्यमबाट उहाँ निस्किनुहुन्छ यो बताउनुहोस् ल।
अझै हेर्नुहोस्, अझै पनि म सबैभन्दा पहिला त के भन्छु भन्दा तपाईँले धन्यवाद, तपाईँले तिनवटा एकदम प्रश्न औँल्याइदिनु भयो। सबैभन्दा पहिला हामी अझै पनि के विश्वास गरौँ भन्दा कानुनले आँखा नचुम्लियोस्। हिजो संविधानविदले के भन्दै हुनुहुन्थ्यो भन्दा रवि मात्र होइन कानुनै थुनामा रहेछ है। मैले अलि अगाडि 5 वर्ष अगाडि म भर्खर अमेरिकाबाट फर्किँदा मैले जीवरामजीसँग त्यही बेलामा के भनेको थिएँ भन्दा यो अख्तियार त अब खारेज गर्ने बेला भइसक्यो होइन।
ए
अब न्यायालय पनि यही स्थिति हो भने एक दिन आम जनताले, अहिले त न्यायालयले बोलेपछि फाइनल भने जस्तो एक किसिमले ए छ है, अन्तिम अस्त्र हो यो, राज्यलाई चाहिँ एउटा चेक एन्ड ब्यालेन्स गर्ने भनेको छ नि। तर अहिले पछिल्लो समयमा केही वर्ष यता हेर्नुभयो भने अब न्यायालय एकदमै धेरै राजनीतिक भइसकेको हामीले देखिसक्यौँ। यही स्थिति हो भने जो व्यक्ति अहिले हस्ताक्षरमा आउनु भएको छ त्यति जति नेपाली नागरिक त्यति होइन, त्यसको 20% नेपाली फिल्डमा उत्रियो भने त होइन, त्यो हाम्रो यो देश लोकतान्त्रिक देश, एउटा लोकतान्त्रिक पद्धतिमा हामी छौँ।
त्यही मैले सोध्दैछु तपाईँलाई,
त्यही भएर लोकतान्त्रिक पद्धतिबाट फैसला होस्, कानुनले त्यहाँ राजनीतिक हस्तक्षेपलाई बाट प्रेरित भएर फैसला नगरोस्।
म तपाईँको भर्डिक्ट जान्न चाहिरहेको छु, तिनवटा मध्ये कुन माध्यमबाट?
हामी फर्स्टमा हामी पहिला कानुनलाई नै विश्वास गरौँ होइन।
कानुन, दोस्रो
दोस्रोमा अब आम नागरिकै यही व्यथिति, यस्तै खालको भ्रष्टाचार, यस्तै खालको तपाईँको चाहिँ राजनीतिक कुसंस्कार आम पब्लिकले देखिरह्यो भने यसैको लागि हामीले गणतन्त्र ल्याएको हो। यो व्यवस्था ठिक भएन भन्दा भोलि आम पब्लिकै उत्रिँदैन भने यो व्यवस्थाको विरुद्ध त्यो स्थिति ल्याउनको लागि भोलि हामी होइन आम नागरिक यही सरकारको अकर्मण्यताले गर्दा आम नागरिक आफै आउँछन्।
के 84 अघि रवि छुट्छन् या त्यो बेला चाहिँ रासपाले यिनै रविजीलाई चाहिँ पोस्टर ब्यानर राखेर क्याम्पेन गर्ने, रविजीलाई निकाल्नलाई भए पनि हामीलाई मत दिनुहोस्, त्यो आधारमा यदि बहुमत आयो भने त्यस समयमा चाहिँ रवि निस्किन सक्ने सम्भावना?
हजुर, म हेर्नुहोस्, अब त्यो बेलाको काम फेरि
कानुनबाट निस्किनु भएन या कानुनी रूपमा त्यो मुद्दा टुङ्गेन 84सम्म, 84मा रासपाले मत माग्ने भनेको कुन के एजेन्डाले मत माग्ने तपाईँहरू?
I think एउटा फेरि पनि एउटा के हुन्छ भने हेर्नुहोस्, त्यो बेला यदि रास्वपा हामी फेरि ठुलो दल भएर आयौँ भने पनि फेरि त्यो बेलाको कानुनले के भन्छ भन्ने कुरा हामीले कहिले पनि कानुनभन्दा माथि टेक्नु हुँदैन। तर के भन्दा कानुन चाहिँ जुन त्यो आँखामा पट्टी बाँधेको चाहिँ खास म कसैलाई पनि पक्षपात गर्दैन भन्ने चाहिँ नि भन्ने त्यो देखाउन खोजेको, यहाँ चाहिँ अहिले ठ्याक्कै पट्टी नै बाँधेर केही पनि नदेख्ने बनाइदियो कि होइन।
ए म भेदभाव गर्दिनँ, म निष्पक्ष छु।
त्यही भएर म अझै पनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि ट्रिकी छ कुरा, तर कुरा के हो भन्दा राज्यले के गरिरहेछ, शरणार्थी बनाएको केस कति सेन्सिटिभ ल भन्नुहोस् त होइन। म अलिकति एकदम थोरैमा एक्सप्लेन गरेँ।
प्लिज प्लिज प्लिज।
आफ्नो नागरिकलाई भुटानी शरणार्थी भनेर कागजै अर्कै बनाइदियो हो। त्यो मान्छे सिर्फ के भन्दाखेरि अमेरिका, युके, अस्ट्रेलिया जस्ता तेस्रो मुलुकमा रिसेटलमेन्ट गर्न जाने भुटानीको नाममा आफू जान्ने हो, कति पैसा खाए त्यहाँ होइन। प्रेम राई त्यही सम्बन्धी मुछिएका मान्छे अख्तियार प्रमुख छन्, उनलाई त्यो प्रमुख पनि के कारणले बनाइएको छ भने तरबार यहाँ राखेर जे जे भन्ने त्यही त्यही गराउनलाई राखिएको छ होइन। अब त्यो मान्छे ल मानौँ एकछिनको लागि अस्ट्रेलिया पुग्यो रेफ्युजी भएर होइन त। अब मानौँ कुनै दिन उसलाई त्यहाँ केही कारणले उसलाई त्यहाँ अप्ठ्यारो पर्यो, उसलाई त्यहाँको कानुनले, अस्ति तपाईँले या सुन्नुभयो होला अमेरिकाबाट एउटा भुटानी रेफ्युजीलाई डिपोर्ट गरियो।
हो,
रेफ्युजीलाई डिपोर्टेसनै हुँदैन, रेफ्युजीको देशै हुँदैन,
शरणार्थीको के देश हुने
देशै नहुनेमा उसले रिसेटलमेन्ट गर्छु भनेर लिएको सरकारले आखिर भुटानै पठाइदियो, भुटानले 30,000 थमाएर नेपालै पठाइदियो। भोलि त्यो स्थिति हाम्रो नेपाली नागरिकको त्यो भयो भने त्यो अब के गर्ने? त्यो एउटा त्यो अन्तर्राष्ट्रिय मानव तस्करीको अहिले एक नम्बरमा राज्य नै लागेर गर्नेमा नेपाल ग्रे लिस्टमा राखिसक्यो युएसले, हो नि।
है? ए त्यही भएर हो कि यहाँ ब्ल्याक मनी भन्ने कुरा, यो आतङ्कवादको कुराहरू गरियो।
त्यो एउटा त त्यो होइन।
ए
सँगसँगै अहिले के भयो तपाईँको भिजिट भिजा, फेरि अर्को कुरा आयो। आफ्नो देशको नागरिक जो मैले बार बार भनेको छु, केही मान्छे यस्तो हुन्छन् कि हजुर कसैको फिजिकल फिटनेस स्वास्थ्यको कारणले गर्दा वर्किङ भिसाको मेडिकल टेस्टहरूमा फेल हुन्छन् मान्छे।
राइट हो,
अनि के गरियो त भन्दा त्यो किन त्यो कोही चाहिँ अब त्यस्तै खालको म्यान पावरमा तथा विधि गरेर जाने हुन्छ, किन त्यो गर्ने त?
सेटिङ
त्यो सेटिङ भयो भयो छोडिदेऊ, त्यो म्यान पावर सेन पावरको टन्टै छोडिदेऊ, ल हामी तिमीलाई कागज बनाइदिन्छौँ, अध्यागमनले केही पनि सोध्दैन, यति पैसा लाग्छ, भिजिटबाट जाऊ, तिमीलाई न मेडिकल गर्नु पऱ्यो, न तिमीले पढाइ लेखाइ देखाउनु पऱ्यो, न केही गर्नु पऱ्यो भनेर त्यो सेटिङ गरेर दोस्रो मुलुकमा पठाइदियो हो।
भिजिट भिसामा जाऊ,
दोस्रो मुलुकमा जाने गएको त घुम्न त होइन, कामै गर्न हो भनेपछि त्यहाँ पहिल्यै सेटिङ छ कि कुनै त्यहाँका चाहिँ एजेन्टहरूले उनीहरूलाई काममा लाउँछन्।
काम दिन्छ
अब काममा के रेप्युटेड जबमा, लिगल जबमा लाउँछन् कि इलिगल जबमा लाउँछन् ल भनिदिनुहोस् मलाई।
हो, इलिगल नै हुने भयो
इलिगलै हो, हामी एग्री गऱ्यौँ।
हो।
अब इलिगल जबमा भोलि फिजिकल एब्युज, मानसिक तनाव,
उसको डेथ भयो या ऊ केही भयो, बिरामी भयो,
रेप, सेक्सुअल हरासमेन्ट कहाँ कम्प्लेन गर्ने? इलिगल व्यक्तिले कहाँ कम्प्लेन गर्ने?
हो त,
जस्तै म केही समय अमेरिका बसेँ, पढेँ, काम गरेँ, त इलिगल भएर आएको मान्छेहरू लुकेको लुकै हो,
हो।
कहीँ पनि रिपोर्ट गर्न गयो भने उही पहिला पक्रिन्छ।
अनि
भनेपछि आफ्नो नागरिकलाई त्यतिसम्म जनावरलाई भन्दा बत्तर व्यवहार गरेर त्यहाँ पुर्याउन पैसा मात्र खाएर बस्ने
यो आज संयोगले तपाईँसँग संवाद पनि गर्दैछु म। यो भिजिट भिसाको प्रकरण पनि आयो। गृहमन्त्रीले सदनको रोस्टमबाट के भन्नुभयो भने कसले उठाउँदैछ भिजिट भिसा प्रकरण? रासपाले। ए रासपा हो, तिम्रो सभापति कुन भिसामा गएको नि अमेरिका?
हो। यो त एउटा यस्तो आम नेपालीलाई गुमराह गर्ने यो र उहाँहरूलाई केही पनि थाहा छैन भनेर भनिदिइहाल्नुभयो। मैले यसको कटाक्ष पनि गरिदिइसकेँ। सो अहिलेकै कुराको कन्टिन्युएसन भनेपछि राज्यले आफ्नो नागरिकलाई अमानवीय व्यवहार हुने गरी पठाइदिनु कस्तो राज्य यो? अपराधी राज्य हो क्या? अपराधी राज्य हो। आफ्नै नागरिकलाई इलिगल बनाउने त अपराधी राज्य हो नि। राज्य राम्रो भए राज्यले त रोक्नु पर्थ्यो, ए यसरी नजाऊ, जाने प्रक्रिया यो हो, त्यहाँ गएर तिमी इलिगल भयो भने के गर्छौ, तिमीलाई रेस्क्यु हामीले कसरी गर्ने? राज्यले त कानुन सम्मत भएर जाऊ भनेर किन अध्यागमन विभाग राखे त छेक्न, लिगल्ली जाऊ भन्नलाई उसैले सेटिङ गरेर पठाइदिएपछि यो अपराधी राज्य एक नम्बर।
सेटिङ गरेर पठाइदिन्छ सकेन।
अर्को कुरा यो आतङ्ककारी राज्य। अब त्यो अध्यागमन विभागमा पुगिसकेपछि त्यहाँ पैसा तिरेन भने उसलाई रोक्ने छेक्ने, ए त सेटिङमा आतिस तिरेनस् भने खबरदार तँलाई पुलिस लगाइदिन्छु भनेर आतङ्कित तुल्याएपछि यो राज्य के हो? आतङ्ककारी भयो। सो अहिलेको राज्य मेरो डेफिनेसनमा अपराधी राज्य, आतङ्ककारी राज्य। अब म भिजिट भिसा कुरा गर्छु। मलाई अस्ति 2 वर्ष अगाडि मलाई एउटा कन्फरेन्समा सालिसबरी युनिभर्सिटीमा 12-13 जना नोबेल पिस प्राइज विनरले बोल्नु भएको ठाउँमा मैले नेपालको सेना समायोजनको रिसर्च गरेको थिएँ, त्यसमा मलाई बोलाइयो हो। म पहिला अमेरिकामा ग्रिन कार्ड भएको मान्छे, मैले ग्रिन कार्ड नेपाल आएर त्यागेर म चाहिँ नियम कानुनसम्म म सांसद लडेर हारेको मान्छे, तेस्रा भएको। अब म जाने बेला मैले त्यही इन्भिटेसन देखाएँ, मैले अमेरिकन एम्बेसीसँग भिसा मागेँ, मैले भिजिट भिसा पाएँ। अब म जुन गृहमन्त्रीको जोसुकै गृहमन्त्री थियो त्यो बेलामा, म उसको पालामा यतिजना गयो भन्ने कुरा, त्यो हल्ला खल्ला चाहिँ त्यो चाहिँ नि एकदमै बकम फुसे कुरो भन्छु क्या म त्यसलाई।
अहिले त त्यही त भन्नु, रविको पालामा सबभन्दा बढी गयो अरे,
हो, कसको पालामा गयो भन्दा पनि राज्य नै लागेर पठाएको चाहिँ कतिजना भन्ने चाहिँ कुरो हो क्या। भिजिट भिसामा त अमेरिका, क्यानाडा, यो अब सारा ठाउँ आफ्नो त्यही त परिवार भेट्न, बालबच्चा हुँदा उहाँ उताबाट विद्यार्थीहरूले आफ्ना बाउ आमालाई ग्रेजुएसन सेरोमनीमा, दीक्षान्त समारोहहरूमा बोलाउँछन्, कति जान्छन् कति, तर स्पेसिफिक सेकेन्ड कन्ट्रीमा इम्प्लोइमेन्टमै सेटिङमा पठाएको चाहिँ कतिजनालाई हो र त्यसमा अध्यागमनमा बाट सेटिङबाट पठाएको भन्ने कुरा चाहिँ हो।
भिजिटमा त जान पाए। अस्ति म पनि घुमेर आएँ नि, त्यस्तै त नि। हो, कति कति पैसा खायो हो
अनि रविजीको हकमा मैले चाहिँ के भन्छु भन्दा उहाँ आफ्नो काबिलियतले त्यतिखेर आफ्नो हिसाबले भिजिट भिसा बनाएर एम्बेसीसँग माग्नु भएको, एम्बेसीले पत्याएर दियो, जानुभयो।
उहाँलाई दियो।
त्यो जानु अपराध होइन, तर यदि कसैलाई सेटिङबाट पहिल्यै 3-4 लाख रुपियाँ लिएर नक्कली डकुमेन्ट गरेर पठाइन्छ भने अब बल्ल राज्यले सेटिङ गरेर पठाएपछि त्यो मानव तस्करी र अपराध भयो। कुरा चाहिँ यो हो, आम जनताले चाहिँ बुझ्नुपर्ने र धेरैले बुझिसकेका छन्। यो जति गुमराह गर्न खोजेर जति चोखिन खोजे पनि कुरा बुझिसकेका छन्।
तर पछिल्लो समय सदनमा तपाईँले हेर्नुभयो, विश्वप्रकाश शर्माले तपाईँहरूलाई पढाउनु भयो नि, धेरै पढाउनु भयो। हेर्नुहोस् के को नयाँ, ए त्यसो भए अर्को देश जन्म्यो भने सबै छोडेर जाने अनि त्यही खोजेको, ए त्यसो भए नयाँ वेद पुराणहरू सबै चाहिँ पुरानै छन्, एउटा कुनै नयाँ किताब आयो भने त्यसैलाई ढोगेर पुजेर बस्ने हो, त्यसकारण यो नयाँको पछि लाग्नु बेकार हो भनेर तपाईँहरूलाई यति पाठ पढाउनु भयो, यति पाठ पढाउनु भयो कि सहकारी ठगीदेखि लिएर रास्वपाका साथीहरूलाई त उहाँले
म विश्वप्रकाशजीको त होइन, म के भन्छु भन्दा यस्तो सम्माननीय ठाउँमा अहिले उहाँको नाम त मलाई किन पनि लिन मन लाग्दैन भने यो देशमा कानुन हुन्थ्यो भने विश्वप्रकाशको सांसद पद गइसक्थ्यो।
कसरी के गर्नुभएको थियो उहाँले?
तनहुको उपनिर्वाचनमा 2 दिन हो कि 1 दिन अगाडि गएर त्यसरी चुनावको बेलामा साडी ओढ्नी बाँड्न नपाउने बेलामा गएर आमा भन्दै सबैलाई ओढ्नी बाँडेर मत मागेको होइन, भिडियो छ। उहाँले नि के भनिदिनु भयो, त्यो पुरानो भिडियो भन्थ्यो। आखिरमा लाइभ खिच्या मान्छेहरूको त्यही दिनको लाइभ भन्ने देखिया थियो। नेपालको एउटा निर्वाचित सांसद जसले निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको मान्छे हो, यो कसैले नजानेर हो, कसैले त्यो पिच्छु नलागेर हो, कोही मान्छेले लिखितम रूपमा उहाँको निवेदन दिने भए त्यो आचार संहिता उल्लङ्घन गरेर उहाँको सांसद पद खुस्किनुपर्छ।
आचार संहिता
त्यो हामीलाई पढाउन नआए हुन्छ विश्वप्रकाश शर्माले।
तर पढाउनु भयो सदनमा।
त्यो हेर्नुहोस्,
यो गगन थापा र विश्वप्रकाश शर्मा रास्वपाको विरुद्ध हात धोएर लागेको हो कि रास्वपाको चाहिँ यी दुईटालाई सिद्ध्याउनुपर्छ भन्ने मिसन हो? यो के हो? यो बाहिर हेर्दाखेरि कन्ट्राडिक्सन बहुत देखिन्छ क्या दुवैको चाहिँ यो पक्षमा।
यस्तो हो, यसको एकदम सिम्पल छ। हेर्नुहोस्, अब पहिला लाटो देशको गाँडो तन्नेरी जस्तो होइन, ढुङ्गा हान्या भरमा नेता भएका मान्छेहरू
ए क्वालिटी केही होइन यिनी नेताहरू।
होइन,
तपाईँले भन्नु ढुङ्गा हानेकै भरमा के विश्वप्रकाश र गगन नेता भएको हो त?
वर्किङ एक्सपिरियन्स खोइ, बाहिर काम गरे के, कुन फिल्डमा काम गरे, कति वर्ष काम गरे हो।
जल्दो बल्दो भविष्य बोकेका नेता हुन् भनेको छ, देशको प्रधानमन्त्री भनेको छ, तपाईँ भन्नुहुन्छ क्यापेसिटी भनेको ढुङ्गा हानेको।
सुन्नुहोस् न, होइन, म्यानेजमेन्ट स्किल्स कहाँ काम गरे? ल मलाई सोध्नुभयो भने म एकचोटि भनिदिन्छु, म एकदम प्रोफेसनल काम गरे मात्रै। 7 वर्ष नेपाली सेनामा द्वन्द्वकालमा काम गरेँ, युनाइटेड नेसन्स मिसन हेटीमा गएर भलन्टियर गरेँ, अमेरिकाको रेफ्युजी रिसेटलमेन्टमा 2 वर्ष काम गरेँ, अमेरिकाको ओबामा केयर, राष्ट्रपति ओबामाले ल्याउनु भएको ओबामा केयर भन्ने प्रोग्राममा 7 वर्ष काम गरेँ, प्रोफेसर भएर 2 वर्ष काम गरेँ, सेन्टर फर डिजिज कन्ट्रोल त्यहाँको जनस्वास्थ्य विभागमा गाइड हाउस भन्ने कम्पनीबाट सिनियर कन्सल्टेन्ट भएर 20 महिना काम गरेँ। होइन, पार्टीको लागि होइन, बाहिरी अनुभव के त्यो हो।
उहाँहरूले पनि पार्टीको लागि काम गर्नु भएको छ नि त यत्रो वर्ष, हेर्नु न, उहाँहरूले पनि गरे के गर्नुभयो त उहाँहरूले त?
म चाहिँ, हामी चाहिँ त्यसरी, हाम्रा सांसदहरू पनि त्यसरी बाहिर काम गरेर, सुन्नुहोस् न, म अघिको हजुरको कुरा म कन्टिन्यू
उहाँहरूले के भन्नुहुन्छ यो भन्नुभयो भने तपाईँले भने प्रणय सर, हामी त यो देशको माटोको गन्ध यो देशमै बनाउनलाई हामीले लागेको हो, जनताको सुख दुःखमा जनता बिरामी भयो कि, सुन्नुहोस्, जनता बिरामी भयो कि, जनता भोकमरीमा पर्यो कि, जनतालाई के यो पो हामीले गऱ्यौँ भन्नु होला नि त उहाँहरूले।
मैले त्यो तपाईँले भन्नुभएको दुईवटा पात्र सुन्नुहोस् न, म भन्छु अन्त भेरी गुड।
डेमोक्रेसी ल्याउनका लागि हामी लड्यौँ, तिमीहरू पैसा कमाउन गयो, हामी डेमोक्रेसीका लागि लड्यौँ, जनताको आजादीका लागि भन्नु होला नि त उहाँहरूले।
हामी
भन्ने यही होइन, गणतन्त्र ल्याउन लड्यौँ।
त त्यो सिस्टममा तपाईँको के भने, अब मैले पनि यो देशमा केही गर्नुपर्छ, गर्नको लागि शिक्षा नभई अनुभव नभई हुँदैन, बोलेर हुँदैन भन्ने बुझेर पढ्न गएको हो होइन। सबैलाई राजनीति गर्छु भन्ने पहिल्यै चेत हुन्छ त्यो सिस्टम।
अनि यो सिस्टम ल्याउनलाई त गगन र विश्वहरूको त योगदान छ नि सर। तपाईँहरू पढ्न जानुभयो, भविष्य बनाउन जानुभयो, तर उहाँहरू देश र जनताको भविष्यका लागि यो तर्कलाई त मान्नु न तपाईँ।
होइन न, सुन्नु न, मान्या छौँ, सुन्नु न, यो होइन, त्यसरी त्यो भन्ने मात्रै हो।
उहाँहरूले भन्ने यही हो, तपाईँहरू जिन्दगी सुधार्न जानुभयो सेवा सुविधा लिन, हामी त यो देशमा चाहिँ डेमोक्रेसीका लागि लड्यौँ।
त्यो डेमोक्रेसीको लागि लडेपछि अनि डेमोक्रेसीको 30 वर्षमा के भयो त त्यसो भए? खोइ त त्यो डेमोक्रेसी ल्याए अनुसारको जनतालाई दिएको सपना अनुसार के भयो त नि?
प्रणयजी आज विश्वप्रकाश र गगनजीहरूले नलडेको भए, ढुङ्गा नहानेको भए आज यो व्यवस्थामा तपाईँ बोल्न सक्नुहुन्थ्यो, तपाईँले आज लड्न पाउनुहुन्थ्यो चुनाव।
होइन, मैले भनेको के हो भन्दाखेरि, सुन्नुहोस् न, म पनि के भन्छु भने, मैले भनेको के हो भन्दाखेरि त्यो किन त्यो तपाईँले भन्नुभएको यो कन्फ्लिक्ट किन हो भन्ने मैले बुझाउन खोजेको चाहिँ, पहिला चाहिँ नि त्यति मात्रै गरेर मैले यो व्यवस्था ल्याएको, त्यही भएर मैले यसको तर खानै पर्छ भन्ने मात्रै हास्य हुन्थ्यो।
हो हो, राजनीति थियो,
अब होइन, त्यो व्यवस्था त तिमीले सबैजना जनताको लागि ल्याएको होइन त, त्यही हामी पनि त्यसपछि आएका होलौँ र हामीले त्यो सिस्टममा आफ्नो सक्दो आफूले मेहनत गरेर यहाँ आयौँ, हामी पनि त बराबरीमा लड्न आयौँ नि त।
सबै लडे ल्याए, तर तपाईँहरूको योगदानै छैन यो आजको व्यवस्थामा भन्नुहुन्छ क्या उहाँहरूले?
तरमारा होइन,
यो मान्नुहुन्न तपाईँ डाक्टर प्रणय जङ सर?
तरमारा भएर बस्न पाइँदैन।
प्रणय सर मलाई भन्नु न, उहाँहरूले के भन्नुहुन्छ भने रासपाको यो सिस्टम ल्याउनमा 0% चाहिँ योगदान छ भन्नुहुन्छ, के हो?
सुन्नु न, नो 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 नो, यो सिस्टममा तरमारा हुन पाइँदैन, यो त्यसमा तरमारा हुन पाइँदैन। कुनै पनि यो देश मैले ल्याएको, मैले ल्याएको, मैले नै यसको ब्याज खान पाइन्छ भने त्यस्तो तरमारा राजनीति गर्न पाइँदैन। र त्यही भएर तरमारा राजनीति भए कुनै दिन प्रधानमन्त्री अहिले ठुलै नेता हुने बेलामा च्यालेन्ज गर्ने समकक्षी त्योभन्दा धेरै ट्यालेन्टेड नेता आएपछि अहिले उहाँहरू छायामा पर्न थालेपछि यो उकुस मुकुस निस्क्यो,
ए उहाँहरूको राजनीतिलाई कसैले चाहिँ आएर काउन्टर गर्न थालेपछि
ओझेलमा पर्न थाल्यो। पहिला मैले उहाँलाई नकारात्मक भने होइन, एउटा विद्यार्थी राजनीति गरे देशको परिस्थिति त्यस्तै थियो होला, तर बाहिरी अनुभव नभएर विद्यार्थी राजनीति मात्रै गरेको भएर पार्टी पोलिटिक्स गरेकै भरमा मात्र नेता भइरहेकोमा अब चाहिँ नि पढी लेखी बाहिर अनुभव बटुली देश विदेश खाइकन बुझेर कानुन बनाउन जान्ने मान्छेहरू आइदिएपछि केही मान्छेहरू त ओझेलमा परे नि।
तपाईँसँग बहुत क्यापेसिटी छ। अहिले जुन नयाँ दलहरूमा आज मात्र म देखिरहेको छु, रूपन्देहीमा पनि नयाँ नयाँ विज्ञ व्यक्तित्वहरू अमेरिका बसेर आएका अधिवक्ताहरू पनि अहिले चुनावी मैदानमा रासपाको लागि त हम्मे हम्मे छ। म आउला
अब म एउटा कुरा भनिहाल्छु, भनेपछि अब अरू पार्टीले यो कोही पनि युवा, यो पढेको अधिवक्ता, यो 50औं वर्षको समाजसेवी महिला होइन, यो फलानु मान्छे, यिनीहरू यो व्यवस्था परिवर्तनमा कहीँ पनि थिएनन्, त्यही भएर रासोपालाई भोट नहाल भन्न मिल्छ त यो लोकतान्त्रिक गणतन्त्रमा?
काहीँ पनि छैन। तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर साहब, यहाँनिर म तपाईँसँग जोड्न चाहन्छु राणा सर। उहाँहरूसँग क्यापेसिटी भनेको राजनीतिको चाहिँ यो जुन देशको राजनीति या जे उहाँहरूले राजनीति गर्नुभयो त्यसबाट एक्स्ट्रा नलेजहरू या कुनै पनि त्यो उहाँहरूसँग अनुभव छैन भन्नुभयो। अहिले चर्चा के छ भने प्रधानमन्त्री बनाउने। मलाई एउटा कुरा बताउनुहोस्, यदि गगन थापा प्रधानमन्त्री बन्नुभयो भने पर्टिकुलर व्यक्तिको नाम त नलिनुपर्ने, तर अहिले इन्डिभिजुअली अब एउटा विषय प्रसङ्ग उठेको हुनाले उहाँले देश कस्तो बनाउनु होला?
होइन, म यसमा कमेन्टै गर्दिनँ, किनभने मैले देखेको प्रधानमन्त्री या मैले देखेको मन्त्रीमण्डल हामीले सोचेको अर्कै छ होइन। म एउटा अर्को पार्टीको व्यक्ति प्रधानमन्त्री बन्नुहुन्छ भनेर म अहिले त्यसमा कमेन्ट म अहिले गर्दिनँ होइन।
अनि तपाईँ पनि त प्रचण्ड नेतृत्वको प्रधानमन्त्री हुँदा, खेलकुद मन्त्री हुँदा तपाईँ पनि त एउटा खेलकुद मन्त्रालयमा त सल्लाहकार हुनुहुन्थ्यो नि त, अनुभव त तपाईँले लिनु।
हो, बरु
मैले भनेको गगन थापा देशको प्रधानमन्त्री बन्नुभयो भने मिसन 84 मिसन प्रधानमन्त्री भनेर लेखिरहनु भएको छ उहाँहरू, मिसन PM, प्रधानमन्त्री बन्ने क्यापेसिटी छ कि छैन?
यो देशमा
तपाईँले त क्यापेसिटी छैन भन्नुभयो।
84मा देश र जनता, आम जनतालाई सेवा गरेर आएको, राजनीति बाहिर पनि देश र जनतालाई सेवा गरेका विभिन्न नेतृत्व वर्गहरू सहितको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो, हामी नै पहिलो दल भएर आएर प्रधानमन्त्री बनाउँछौँ भन्ने हाम्रो आफ्नो सपना छ, हाम्रो आफ्नो उद्देश्य छ।
रविजी यदि निस्किनु भएन, उहाँले चुनाव लड्न पाउनु भएन भने तपाईँहरूको प्रधानमन्त्रीको फेस को हो?
र म यसमा हेर्नुहोस्, रविजी निस्किनुहुन्छ होइन, हामीले नेपालको कानुनले उहाँलाई फेयर एसेसमेन्ट गर्छ, उहाँलाई न्यायसम्मत फैसला गर्छ भन्नेमा हामी विश्वस्त छौँ। म एउटै कुरा चाहिँ फेरि पनि तपाईँलाई के भन्न चाहेँ भन्दा, यो तरमारा व्यवस्थालाई हामी पनि यसरी प्रोत्साहित नगरौँ। यो त्यो भयो भने लोकतन्त्र कहिले पनि हुँदैन। बाहिर के भएको छ भन्दा त्यही भएर के, ए म बाउ, म बाजे, त मेरो लेगेसी,
म फलानु।
त्यो सन्तान चाहिँ व्यक्ति कहिले हुन पाउँदैन। नेपालको अहिले राजनीति पनि सुन्नुहोस् न, पहिला म कुनै बेला थिएँ, सुन्नुहोस् न, मैले के भन्नु खोजेँ भन्दा यो देशमा म ब्याङ्कमा लोन लिन जानु पर्यो भने, नागरिकता बनाउन जानु पर्यो भन्दा 3 पुस्ता नदेखाइकन मेरो काम हुँदैन।
तपाईँ पनि कङ्ग्रेस ब्याकग्राउन्ड होइन त सर? मैले अघिल्लो पटक इन्टरभ्यू
मैले यो किन भने भन्दा यो तरमारा संस्कृति छ क्या, त कसको कसको कसको। विदेशमा तपाईँ जानुभयो भने तपाईँको एउटा आइडेन्टिटी नम्बर हुन्छ, काहीँ त्यसलाई सोसल सेक्युरिटी नम्बर भन्छन्, काहीँ त्यसलाई नेसनल आइडेन्टिफिकेसन नम्बर भन्छन्। तपाईँ एक व्यक्ति हुन पाउनुहुन्छ। मेरो बुवाको नाम यो, मेरो आमाको नाम यो, मेरो पुर्खौली घर यहाँ। मान्छे फ्री मुभ हुन्छन्, एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुनु बित्तिकै त्यो ठाउँको भोटर बन्छन्। यहाँ त तपाईँको पुरानो बाउबाजेको जग्गा कहाँ हो, अहिलेसम्म बसाइसराई छ।
बसाइ सराई लिएर आउनु पर्छ,
मानौँ त्यो बाउबाजेले अंश नदिएर घर छोडेर हिँडेर जुम्लाको मान्छे पोखरा आइपुगे भए र भाडामा बसेर उसले जिन्दगी गुजारा गरेको भए अब ऊ कहिले पनि पोखराको चाहिँ नि बासिन्दा पनि हुन पाएन, भोटर हुन पाएन।
बासिन्दै भयो।
भनेपछि मैले किन यो एक्जाम्पल दिएको भन्दा यही तरमारा मैले गरे, म बाँचुन्जेल यसको तर यसको ब्याज मैले खान पाउँछ भनेपछि अब ओलीजी भन्दा ठुलो नेता छैन भनेर अब सी जिनपिङको स्टाइलमा लोकतान्त्रिक गणतन्त्रमा हामी कम्युनिस्ट स्टेट हो होइन नि।
ब्याज खाइरहनु पर्छ।
अब पहिला 60 थियो 65, अनि आफ्नो उमेर जति जति हुँदै गयो अब फेरि 70 भनेपछि यो तरमारा संस्कृतिले तपाईँ र म उही जेनेरेसनका हौँ, हामीलाई असाध्यै अप्ठ्यारो परिरहेछ।
हो,
हामीले कहिले गर्ने? तपाईँको यत्रो विज्ञता, तपाईँको जुन तपाईँले यहाँ गरिरहनु भएको छ, तपाईँले भोलि आफ्नो विज्ञताको क्षेत्रमा भोलि सुझाव दिने र त्यो सुझाव कार्यान्वयन हुने कहिले?
कोही छैन।
मैले खेलकुद मन्त्रालयमा हुँदाखेरि एउटा वरिष्ठ सल्लाहकारको हिसाबले मैले कानुनसम्मत काम मात्रै गरेँ। मलाई कानुनको अब अभ्यास, कन्फ्लिक्ट म्यानेजमेन्टको, द्वन्द्व व्यवस्थापनको अभ्यास भएको भएर ल सुन्नु न, आजसम्म कसरी कानुन बनाएका रहेछन् भन्ने योपालि रासोपाले हामीले पनि खबरदारी गर्दा पर्दा स्वाटो खोल्दा त कुलिङ पिरियडको त महाभारत देखियो नि।
यहाँ त कसरी हुन्छ, कहाँबाट पैसा आउँछ, कहाँबाट चुइन्छ। हो,
पारित गरे एउटा सभापतिले गएर खुसुक्क एक शब्द चेन्ज गरिदिएर, र अब यदि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुहोस्, नेपाल सरकारको सचिवहरूको लबी गरे हेर्नुहोस्, खोइ त्यहाँ त्यो सबै मान्छे राजनीतिक रहेछन् भन्ने देखियो कि देखिएन?
सिग्नेचर,
त्यहाँ सबैजना ती लबी गर्ने मान्छे उहाँहरूको तपाईँको के भन्छ सेवा अवधि सकिएको उस्तै परे भोलिपल्ट पर्सिपल्ट नै नियुक्ति खाएर जाने उहाँहरूको सबैजनाको एउटा एउटा दलसँग सेटिङ रहेछ भन्ने बुझ्यो कि बुझेन?
नियुक्ति। हो।
कसरी स्ट्यान्ड लियो त रासोपाले? आफ्नो नागरिकलाई मानव तस्करी नगर, अपराध नगर, उता पुगेर मान्छे मरिरहेछन् भनेर कसरी स्ट्यान्ड लिइरहेछ भन्दा बल्ल नेपाली आम जनताले ए संसदमा आउने मान्छेले त यसरी कानुनमा पो काम गर्नु पर्दो रहेछ भन्ने कुराको चाहिँ अहिले प्रष्ट पिक्चर देख्न पाछन् कि हजुर, होइन?
डाक्टर साहब, तपाईँसँग म यहाँ दुईवटा विषय मात्रै अब जोड्छु, त्यसपछि प्रोग्रामलाई क्लोज गर्छु। म यो अलिकति रूपन्देही 3 को फरकास्टिङ गरौँ भन्ने लागिरहेको छ। के अनुमान गरिरहनु भएको छ? रासपाले जति धेरै उम्मेदवार अहिले चुनावी मैदानमा हुनुहुन्छ, टिकट हम्मे हम्मे छ भन्ने छ, टिकट कसरी दिने, कसलाई दिने, कस्तो व्यक्तिलाई दिने र के रासपाले यसपटक रूपन्देही 3 मा फेरि एक सांसद थपेर ल्याउँछ, रविको बदलामा त्यहाँबाट लिएर आउँछ, रविजी जेलमा हुने त्यहाँबाट जितेर चाहिँ सदनमा आउने, त्यो सम्भावना कति देख्नुहुन्छ?
म तपाईँसँग अनुमति लिएर अर्को एउटा पिस पनि जोड्छु। यही चुनाव भएको भएर रासोपालाई यो चुनावसँगै रिलेटेड हरासमेन्टको पनि यो लेभल छ कि हेर्नुहोस् है, अस्ति एउटा हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यू, मान्य डिपी अर्यालज्यूको पनि ट्राभलको कुरा आयो।
हो, हो, आइसक्यो सुमेरे भनेर लेखिसक्नु भयो।
कति कति गुमराह गर्न खोजेको, स्काउटका पदाधिकारीहरू गएको भनेपछि भिसा कसले अप्लाई गर्यो भन्नुहोस् त?
स्काउटै गर्यो होला।
स्काउटले अप्लाई गर्यो। भिसा त स्काउटका पदाधिकारीहरूले अप्लाई गरे, भिसा दिने एम्बेसीले हो।
हो।
भिसा एम्बेसीले दिएको भिसा कसलाई हो? स्काउटलाई दिएको हो। अहिले एकजना हाम्रो राम्रै पत्रकार राजीवजीको पोस्टमा देखाएको थियो, लुक्ने जति सबै एमाले रहेछन् होइन, कोही के सङ्घका, कोही कुन तहका, कोही कुन तहका। अनि टिकट काटिएको त्यहाँबाट। अनि ए टिकट काट्ने चाहिँ अपराधी, टिकट ए हाम्रो यो व्यक्तिको टिकट काटिदियो भने उसको काम पैसा लिने, टिकट काट्ने, अनि टिकट काट्ने कम्पनी अपराधी, अनि त्यसको मालिक अपराधी। भनेपछि यो तरिकाले गुमराह किन गराइरहेछन् भन्दा यही चुनावलाई इन्फ्लुएन्स गर्न, हेर यिनीहरू त सबै यस्तो हुन्न, बदमासी सबै आफै गर्ने, सहकारीमा पनि आफै बदमासी गर्ने, शरणार्थीमा पनि आफै बदमासी गर्ने, मानव तस्करीमा भिजिट भिसामा पनि बदमासी आफै गर्ने, बलिको बक्रा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई गराउने भएको छ। यो सबै कुरा रूपन्देहीको मान्छेले बुझेर योपालि मत परिवर्तन गर्छन् भन्ने आशा गरेका छौँ। र रासोपाले गर्न सक्ने भने पनि यही हो क्या। हेर्नुहोस् है, हामीले राम्रा 5-6 जना उम्मेदवारी आफैले दिएका मध्येबाट हामीले यो मान्छेहरूलाई ल्याएका छौँ। ल उहाँहरूलाई प्राइमेरी भोटिङ हुन्छ, भित्रको भोट, आम जनताको भोट हामीले चाहिँ बुझेको मूल्याङ्कन गर्दाखेरि ल यो व्यक्ति उम्मेदवारको रूपमा तपाईँहरूले नै छान्या हो, ल अब तपाईँहरूकै जय होस् भनेर रासोपाले त पस्किदिने हो होइन। तर जुन किसिमको प्राइमेरी, जुन किसिमका चाहिँ पढे लेखेका मान्छेको प्राइमेरी किन सबै पत्र पत्रिकामा रासोपाको उम्मेदवारको मात्रै किन नाम आएको त भन्दा रासोपाले पहिलोपटक कसैले नगरेको प्राइमेरीको अवधारणा सुरु गरिदियो।
रासपाले कसलाई उठाउँछ, कस्तो होला, कस्तो उम्मेदवार होला, चुनाव जित्ला कि नजित्ला, किनभने अरू पार्टीले त एज it is हिजो एउटाले हार्यो होला, अर्कोले जित्यो होला, अर्कोले जित्यो होला, अर्कोले, सर अब त रासपा झन्डा गाड्छ कि भन्ने सबलाई छ। इलाममा पनि त्यही थियो। हेरौँ, यो पर्ख्यौँ र यो रूपन्देहीको चुनावले के म्यासेज दिन्छ हेर्न बाँकी छ।
हो रासोपालाई चाहिँ
सर अब एउटा यो रूपन्देहीमा चुनाव पनि हुँदैछ, हालसालै एउटा मानवाधिकारको टोली पनि रूपन्देही कारागार पुग्यो।
हो
दुईटा विषय आयो, जसले समाचार लेख्यो उसले भन्यो त्यहाँ एसी थियो अघिल्लो दिन, दोस्रो दिन यो भयो भनेर अहिले उहाँहरू लेखिरहनु भएको छ, भनिरहनु भएको छ। मानवाधिकारको टोलीले के भन्यो भने झ्यालमा चाहिँ पर्दा लगाइएको छ, प्लाइवुड लगाइएको छ, दुईटा पङ्खा छ, सेवा सुविधा यस्तो यस्तो छ भनेर भन्यो। रविजीको कारागार बसाइ के हो त? खास फ्याक्ट कुरा के हो त? कस्तो यो कन्फ्लिक्ट पब्लिकमा त दुविधा पऱ्यो नि त। एउटाले भन्छ एसी थियो, एउटाले भन्छ पङ्खा थियो।
अब यस्तो भयो हेर्नुहोस् है, एउटा चाहिँ म के भन्छु भन्दाखेरि नेपाली राजनीति यही एसी र पङ्खामै अड्कियो होइन। जे गरे पनि एउटा हरासमेन्टकै कुरा हो क्या यो होइन। यसलाई मैले चाहिँ के भन्छु भन्दाखेरि म अहिले न्युजमा पनि दुई तिनवटा न्युज आयो हो, एउटा यतिसम्म प्रेसर दिइएको रहेछ नयाँ पत्रिका कि कुनलाई कि त्यो एआईवाला पिक्चरमा तैँले किन त्यस्तो खराब पिक्चर बनाइदिएको, त्योभन्दा त धेरै राम्रो पिक्चर छ भन्या रहेछ। पत्रिकाले त एउटा धर्म के भन्दाखेरि त्यो एज it is त्यो खिच्न नमिल्ने सेन्सिटिभिटी भए भएर त्योसँग मिल्दोजुल्दो बनाएर रहेछ, तर भए त त्यही रहेछ।
एआईबाट बनायो।
त्यतिखेर त्यो खिचिएको तस्बिर त एक्चुअली रियलभन्दा एआईमा त बरु अलिकति टल्किएकै देखा रहेछ होइन, त्यस्तो फरक त रहन्छ नि त। तर यहाँ के भइरहेछ भन्दा न्युज पेपरमा पनि पोलिटिकल प्रेसरबाट चाहिँ नि अब एउटाले एउटा भन्ने एउटाले अर्को भन्ने भन्दै गर्दा म पुगेको छैन। मैले साथीभाइले भनेका कुरा र अन्तिममा भनेको मैले मानव अधिकारका टोली गएको बेलामा जे कुरा आयो, प्रत्यक्ष जे कुरा आयो मैले त्यसैलाई पत्याउँदाखेरि चाहिँ नि त्यही भन्नुभएको छ, दुईवटा पङ्खा कि एउटा पङ्खा छ, यो छ, सुधार गर्नुपर्ने एउटा दुईवटा कुरा छ, उहाँको चाहिँ झ्यालहरू खोलिदिएर हावाहरू आउन गरिदिनु पर्ने छ भन्नुभएको छ। अहिलेको लागि चाहिँ मैले मानव अधिकार भनेको राज्यको अङ्ग हो होइन, एउटा चाहिँ नि राज्यले स्वायत्त गरेको राज्यको एउटा संविधानभित्रको एउटा स्वायत्त अङ्ग हो, त्यसले भनेको कुरालाई मैले पत्याउने हो, अरूलाई मैले अहिले पत्याउन सक्दिनँ।
स्वायत्त बढी हो। Thank you sir, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर प्रणय शमशेर राणा अतिथिको रूपमा हुनुहुन्थ्यो। संवाद गरे, हेरिदिनु भयो, म पनि बिदा हुन्छु। नमस्कार।